चोकतिर जान थालेको। यस्तो भमिटिङ जस्तो भएर कति धेरै गाह्रो भइरहेछ। पहिला पहिलाको जस्तो मौलिकता त हुँदैन पक्कै पनि, डिजे सिजे यताउता हुन्छ सबै थोक। आएको थियो अनि कहिले कहिलेको म्याचिङको लागि आइरन पनि लाउनु भ्याएको थिएन। म्याचिङको लागि यस्तो सर्ट लगाउनु भयो, बिहेको ढाका टोपी लाउनु भयो है। Hey guys, welcome back to my another vlog. This is Laxmi and you are watching my YouTube channel Laxmi and Prakash.
Laxmi and Prakash.
साथीहरू सबैजनालाई ह्याप्पी ह्याप्पी ह्याप्पीवाला तीज 2081 सालको सम्पूर्ण दिदीबहिनीहरूलाई। आज चाहिँ मेरो स्वर त हेर्नु न यहाँ झन् झन् गाह्रो भइरहेछ। मैले चाहिँ आज भ्लग अलि ढिलो सुरु गरेँ, किन भन्दाखेरि चाहिँ भर्खर नुहाइधुवाइ गऱ्यौँ हामी बुढाबुढी। अभियसली हजुरहरूलाई थाहा छँदैछ, म व्रत बस्यो भने मेरो हस्बेन्ड बस्नुहुन्छ, अब कहिलेसम्म हो थाहा छैन।
सधैँ अलवेज।
हजुर अनि बुढाबुढी नुहायौँ, त्यसपछि चाहिँ अब रेडी हुन लागेको, किनकि मैले अलिकति ढिलो भ्लग सुरु गरेँ। कारण चाहिँ मन्दिरमा एकदमै धेरै प्याक हुन्छ नि मर्निङ टाइममा, त्यही भएर चाहिँ अब अलि लेटली जाउँ भनेर चाहिँ नुहाइधुवाइ गऱ्यो। घाम एकदम धेरै लागेको छ। सो सबैजनालाई ह्याप्पी तीज। मेरो भोइस त बुझिरहनु भयो होला। सो अब हामी रेडी हुन्छौँ, रेडी भएर त्यसपछि तपाईँहरूसँग भेट्नेछौँ, हो कि होइन बुढा? साथीहरू हामी चाहिँ रेडी भइसक्यो अनि सबै सामानहरू ठिक पारेँ पूजाको। त्यसपछि अलरेडी नै ठिकै थियो। बेलको पात त हिजै ल्याएको यहाँले देखिसक्नुभयो। तपाईँहरू चाहिँ छक्क नपर्नु है, हामी चाहिँ यत्तिकै सिम्पल रेडी भएको छौँ। मेरो बुढा चाहिँ हिरो हुनुभएको छ। किन भन्दाखेरि त्यो मन्दिरमा गाह्रो हुन्छ के, त्यो भएर त्यो साडी नलगाएको, यत्तिकै चोलो पनि लिन गएको छैन। अनि यत्तिकै सिम्पल जाने, अनि त्यहाँ पूजासुजा गर्ने, त्यसपछि अनि आएर अनि रेडी हुने, अनि नाच्ने गाउने डुल्ने हिँड्ने, होइन बुढा? अनि ओके साथीहरू, अब चाहिँ हामी मन्दिर जाँदैछौँ है त। ल साथीहरू, हामी चाहिँ आइपुग्यो अहिले मन्दिरमा। मन्दिरमा धेरै धेरै त नभनौँ, मिडियम खालको चाहिँ छ, किन भन्दाखेरि चाहिँ अलि अलि अबेरै भइसकेको छ। सो अब चाहिँ यहाँ हामी सामानहरू ठिक पार्दैछौँ। मेरो बुढोले चाहिँ यहाँ दियोमा तेल हाल्ने काम गर्दै हुनुहुन्छ। पूजाका सामान अब कागजहरूमा लिएर आएको थियो, अनि प्याक गर्दै के छ यसलाई खोलेर हामी हाल्दैछौँ। सो अनि पूजा गर्छौँ, त्यसपछि यहाँहरूसँग भेट्छौँ, किन भन्दाखेरि अब भ्याइँदैन नि त है। ओके साथीहरू, ल साथीहरू हाम्रो चाहिँ पूजापाठहरू सबै सक्यो। त्यसपछि अलि छिटो छिटो गरेँ, धेरै प्याक थियो। अनि मेरो हस्बेन्डलाई भित्र जान अप्ठ्यारो पनि हुन्छ नि त, सबै लेडिजै लेडिज, तर पनि सँगै गऱ्यो, सँगै पूजा गर्न भ्यायो। तपाईँहरू हेर्न सक्नुहुन्छ तीजको माहौल कस्तो छ है। पहिला पहिलाको जस्तो मौलिकता त हुँदैन पक्कै पनि, डिजे सिजे यताउता हुन्छ सबै थोक, तैपनि ल हेर्न सक्नुहुन्छ यति दिउँसो पनि मानिसहरू चाहिँ अहिले लगभग 12 बजिसक्यो होला होइन। अनि अहिले चाहिँ यहाँ अझै यत्रो धेरै भिड छ, भनेपछि बिहान त अझै धेरै भिड थियो होला। म तपाईँहरूलाई पछाडिबाट देखाउँछु है त, एक लट होइन। अनि हामी चाहिँ यहाँ छौँ। ओके साथीहरू, अहिलेको लागि चाहिँ अब बाई है। ल जाउँ। साथीहरू आइपुग्यो रुममा। हामी चाहिँ त्यहाँनिर अन्टीकोमा छिरेको थियो, किन भन्दाखेरि चाहिँ मैले साडी लिएर आएको थिएन, त्यहाँ फल्स हाल्न दिएको थिएँ, अनि ब्लाउज पनि त्यहाँ दिएको थियो होइन सिलाउनलाई। अनि दुवै तयार भइसकेछ। अनि सो अन्टीहरू त तयार भइसक्नु भएको छ, हामी चाहिँ बाँकी छ। हामी आरामले तयार हुने हो, उहाँहरूलाई बाहिरतिर जानु थियो अरे छ अरे, त्यही कारणले गर्दाखेरि। सो हामी आइसक्यो। अब एकछिन रेस्ट गर्छौँ, त्यसपछि रेडी हुन्छौँ, त्यसपछि नाच्ने हो छम छम छम। सबैजनालाई ह्याप्पी तीज साथीहरू। कसरी नाच्ने रे बाबु देखाउनु त, खै। ओके साथीहरू, ओके साथीहरू, फाइनली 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 रेडी भयो। 6 बजिसक्यो। तपाईँहरू कल्पना गर्न सक्नुहुन्छ, किन भन्दाखेरि आज बुढाबुढीलाई नै सन्चै नै भइरहेको छैन, खोइ के भयो भयो। मन्दिर गएर आएदेखिबाट त अचानक बिरामी भए जस्तो हुने, एकदमै के जस्तै भमिटिङ जस्तो टाइपको, अनि पेट दुख्या जस्तो टाइपको। I think मलाई लाग्छ ग्यासले होला जस्तो लाग्छ। अनि म त नजानी भन्ठानी फेरि है किनेको छ, अब रमाइलो गरौँला भनेर यत्रो के भन्छ वर्षमा एकचोटि आउँछ, त्यही माथि हस्बेन्डसँग पनि यत्रो वर्षपछि सँगै छौँ, त्यही भएर म चुप लाएर यहाँ बिस्तारै बिस्तारै तयार भयो। मेरो फेस मेकअप भए पनि लाइट देखाएको छ कि छैन, I think मलाई यस्तो एकदमै धेरै गाह्रो भइरहेछ। एकैछिन गएर म तपाईँहरूलाई नाच गान भएको ठाउँ गएर देखाउँछु, अनि त्यसपछि हामी आइहाल्छौँ। फेरि हामीलाई पनि फोटो खिचाउनु छ क्या, कपाल फोटो, त्यही कारणले गर्दाखेरि मात्र हो। मेरो हस्बेन्ड चाहिँ भित्र जानुभएको छ। अनि सो साथीहरू, अब चाहिँ हामी एक दुईवटा फोटो खिच्छौँ। फोटोको लागि छ यहाँ क्यामराम्यान छ, यो ट्राइपड। त्यसपछि अनि हामी उता चोकतिर एकैछिन जान्छौँ साथीहरू। धेरै नै आया गाह्रो भइरहेछ। ओके, ल ल ल साथीहरू, फोटो खिच्दा खिच्दै चाहिँ 6-7 बज्नु थाल्यो। 6 त अघि नै बजेको, 7 बज्नु थाल्यो हो कि के हो त्यो त थाहा भएन। अब चाहिँ तलतिर उता चोकतिर जान थालेको। यस्तो भमिटिङ जस्तो भएर कति धेरै गाह्रो भइरहेछ। मैले कपाल पनि बनाएको छैन, यत्तिकै राखेको छु। यो पनि बल्ल बल्ल यतिको गरेर वर्ष दिन आउने हो भनेर अब ठिकै छ। ओके साथीहरू, सबै चारैतिर चाहिँ अब अहिले डान्स कार्यक्रम सकिसकेको रहेछ। हामी उतापट्टि रोडको उता पूर्वपट्टि साइड पनि गयो, त्यता पनि छैन। अनि यता मन्दिर साइड पनि आएको कि तपाईँहरूलाई देखाउनु मात्रै हो कि कस्तो भएर रहेछ हाम्रो यताको तीज भनेर, बाँकी अरू त केही होइन। अहिले यो मन्दिरको एरिया आइपुग्यो, तर यता पनि छैन। यति धेरै सन्चो नभएको छ। पहिला म यताको देखाउँछु है। यो मन्दिर अगाडि हो साथीहरू, यहाँ चाहिँ मन्दिर छ, सब उठिसकेको छ। फेरि मुखले भन्यो भने तपाईँहरूले नपत्याउला भनेर हो के खासमा। ओके, यति धेरै पेट दुख्या छ, यति धेरै, ओहो के भन्ने। अब जान्छु, अब सुत्छु मजाले। अब यति धेरै के भयो भयो कि अचानक बिहानसम्म ठिक छ, यता मन्दिरबाट गएपछि पो ठिक नहुँदै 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 गयो त है। त्यही भएर पनि चाँडो रेडी भएन साथीहरू, ढिलो रेडी भयो। तैपनि ओके, तैपनि अब भ्लगको माध्यमबाट भए पनि यतिको इनर्जी त आयो, तयार भयो, नत्र म सुत्या सुतै हुन्थ्यो। मेरो हस्बेन्डलाई नै अलिअलि सन्चो छैन, सेम मेरै जस्तो। अब खोइ उहाँलाई कम हो कि उहाँले सहनु भएको हो, त्यो छुट्टै कुरा हो। आया म चाहिँ सकिरहेको छैन। म त अघि फोटो खिच्दा खिच्दै पनि झन्डै भमिट गरेँ, फेरि भमिट गरेको भनेर अरू अरू चाहिँ नसोच्नु होला, त्यस्तो केही पनि होइन। जस आज सन्चो भएन है बाबा। यसपालिको तीज त कस्तो लोदर भयो, झन् यसपालि बुढो हुनुहुन्छ साथमा, लगभग 4 वर्षपछि जस्तै होला, 3 देखि 4 वर्षको बिचमा होला हामीले मनाएको बुढाबुढी। गरौँला राम्रोसँग मनाउला भनेको त यस्तो भयो। तै पनि ठिकै छ। अब रुम जान्छौँ, त्यसपछि अनि रेस्ट गर्छौँ साथीहरू। यत्रो आधी घन्टा 1 घन्टा लाएर गरेको मेकअप केही कामै लागेन। हुन त धेरै लाग्यो, बेला बेला पेट दुख्यो, आया आया भन्दै सुत्यो, फेरि उठ्यो, फेरि गऱ्यो। बरु नगरे भए हुने रहेछ है बाबा, यत्रो मेहनत गर्नु।
कति बेर लाग्यो है।
अँ त्यही त। ओके साथीहरू, ल साथीहरू हामी त रुममा आइपुग्यो है। म तपाईँहरूलाई भन्छु कि एउटा कुरा है, मैले अघि नै पनि भने, हामी बुढाबुढी चाहिँ लगभग 3-4 वर्षपछि होला सँगै तीज मनाउन थालेको होइन। तीज मात्रै होइन, हरेक ओकेजनहरू है। अनि त्यसपछि त अनि अब मेरो हस्बेन्डले चाहिँ हेर्नु न यहाँ मैले पिङ्क कलरको साडी लिएर आएको, अनि त्यही भएर मेरो हस्बेन्डले चाहिँ यो कहिले कहिलेको हुन त मैले राख्दै थिएँ कि, अनि राख्दै थियो, अनि कहिले कहिलेको म्याचिङको लागि आइरन पनि लाउनु भ्याएको थिएन। म्याचिङको लागि यस्तो सर्ट लगाउनु भयो, बिहेको ढाका टोपी लाउनु भयो है, त्यत्रो दुःख गरेर अनि रेडी हुनुभयो। लास्टमा त अब सन्चो नभएर त केही गर्नै पाएन, तैपनि ठिकै छ। यो पनि एउटा हाम्रो मेमोरी केप्ट भयो नि त होइन। अब 81 सालको तीज चाहिँ यस्तो थियो भनेर कपाल हेर न मैले यत्तिकै गरेर अनुहार राम्रो आयो भइगयो नि भनेर। मेरो बुढोको कति लगभग 6-7 वर्ष छैन, भयो कि साथीहरू, 6-7 वर्ष।
भयो होला। फेरि त भएन है।
फेरि त्यही त नलगाएको यत्तिकै राखेको थियो, 6-7 वर्ष भयो होला।
झोलाको झोलामै है।
ओके साथीहरू, फेरि हजुरहरूले सोच्नु होला बिहे भएकै अनि के भन्छ 5 वर्ष अनि फेरि कपडा चाहिँ 6-7 वर्ष कसरी भयो भन्ने होला, त्यसको छुट्टै कहानी छ होइन त। उहाँ चाहिँ बाहिर जाने बेलामा चाहिँ यहाँ मैले चाहिँ केही सामानहरू राखेको थिएँ कि आफूलाई एज अ मेमोरी होइन। अनि कस्तो पनि भने त यो सर्ट हो कि कुन, यो चाहिँ स्कुल पढाउँदाखेरिको होला है।
स्कुल पढाउँदा
अर्को कालो प्यान्ट पनि छ, त्यो चाहिँ इन्टरभ्यूको लागि।
इन्टरभ्यू दिने हो, बिहेभन्दा अगाडिको हो नि त होइन।
त्यो मेरो बुढाले एकचोटि पनि लाउनु भएको थिएन है। अनि बिहे हुनुभन्दा अगाडि जानुभयो नि त 2017तिर, अनि त्यही भएर अनि त्योहरू मैले राखेको थिएँ कि साथीहरू। अनि आज त्यही लाएर जान थाल्नु भएको, गइयो, जान थाल्न मात्रै होइन गइयो पनि, तर भएन। त्यही पनि यो एउटा रमाइलो नभए पनि एक किसिमको यो मेमोरी बन्यो होइन, ठिकै छ। अर्को साल नमने भए चाहिँ कालाले साँच्चै अब राम्रै भइएछ भने फेरि मनाउला, अर्को साल नभए अर्को साल आउला होइन। हाम्रो लागि सधैँ दसैँ, सधैँ तीज, सधैँ भ्यालेन्टाइन डे
Valentine's Day.
होइन। ओके, तर अब आजको लागि चाहिँ भिडियो यहीँ एन्ड गर्छु साथीहरू। आजको भिडियोमा केही भएन भनेर त्यस्तो केही नसोच्नु होला। अनि सो यति हो। मैले हेर्नु अहिलेसम्म बिहे गरेदेखि एउटा चुरा पनि किने छैन भन्दा अस्ति साउनको चुरा किन्यो, 5 वर्ष हुन्छ यो असोजमा। मैले अहिलेसम्म खालि बिहेकै चुरा लाउँछु साथीहरू। मैले हुन्छ नि न सिन्दुर किनेको छु न चुरा किनेको छु। अब चाहिँ अब यो खुइलिँदै गइरहेछ। अनि अब यो खुइला जस्तो माया खुइलिने होइन नि।
त्यस्तै हुन्छ त, त्यस्तै हुन्छ त,
हजुर, झन् बढ्नु चाहिँ पर्छ नि।
बढ्छ नि, त्यस्तो कहाँ हुन्छ त, फैलिन्छ फैलिन्छ।
हजुर, फैलिन्छ फैलिन्छ। अरे बापरे, कता कता फैलिन्छ,
फैलिन्छ, बढ्छ।
बढ्छ, फैलिन्छ भने अझै ब्रोड हुन्छ होइन, बुढीप्रतिको माया होइन। अनि यो चाहिँ लगाएको थिएन, अनि यही लगाएको। अनि म त्यति लाउँदिनँ, तपाईँहरूलाई थाहा छँदैछ। अनि सो अब यस्तै भयो। भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि thank you so much. आउनेछ हामी फेरि सन्चो भएछ भने भोलि अर्को नयाँ भिडियोमा, भएन छ भने पनि आउने कोसिस गर्नेछौँ होइन। अहिलेको लागि चाहिँ के गर्ने बाबा?
Bye bye, good night, happy days.
Happy Teej. Okay साथीहरू, ह्याप्पी तीज साथीहरू। हस्, अहिलेको लागि बाई।